सम्पूर्णमा नमस्कार, म रामा आचार्य। अब फुल बिजनेस ल हेर्नुहोस् है, फुल मैले हजुरको लागि फुल व्यवसाय यहाँ गरेको भएर यसबाट पनि राम्रो फाइदा छ भनेर र ठ्याक्कै अब यो तिहार आयो, तिहार आएको भएर ठ्याक्कै हामीले यो तिहार आउने कतिखेर कुन डेटमा परेछ भनेर पनि ठ्याक्कै एकदमै बुझेर त्यसमा चाहिँ नि हामीले फुलका बिरुवाहरू राख्नुपर्छ र त्यही अनुसारले तयार गर्नुपर्छ भनेर पनि मैले भन्न चाहेँ। ल हेर्नुहोस्, अब यस्तो किसिमले बेड राख्नुभएको छ फुलको। अब यो बिरुवा सारिरहनु भयो, एकतिरबाट उत्पादन हुँदैछ, एकतिरबाट लगेर सार्नु भएको छ। ल हेर्नुहोस् है, यस्तो किसिमले गर्नुभएको छ। त्यो भएर फुल ठ्याक्कै हामीले दसैँ तिहारको लागि बिक्री हुन्छ, त्यसपछि पनि बिक्री त हाम्रो कार्यक्रमहरूको लागि भनेर पनि बिक्री हुन्छ। ल फुल एरिया, फुल खेतीको एरिया मैले देखाउन चाहेँ हजुरलाई। ल हेर्नुहोस्, म देखाउँछु। फुल खेतीको दुईवटा प्लट छ यहाँको, त्यो दुइटै प्लट मैले देखाउँछु। अब ठ्याक्कै यो फुल बिजनेसबाट पनि हामीले यसबाट आय आर्जन, घर खर्च चलाउन सकिन्छ, आय आर्जन गर्न सकिन्छ भनेर र धेरैले यो व्यवसाय पनि गर्नुभएको छ। त्यो भएर मैले यो हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस् है, ल हेर्नु, अब यो फुल थुइँ फुल, अब यो खेती गर्नुभएको छ। ल हेर्नुहोस्, यो थुइँ फुल, यो थुइँ फुलबाट पनि फाइदा राम्रो छ यो व्यवसाय गरेर पनि भनेर हो। र अब यो तिहारको बेलामा त डिमान्ड बढी नै हुन्छ, यसको एकदमै माग हुन्छ, सबैले थुइँ फुल चाहियो भन्नुहुन्छ। अब कसै कसैले त घरमा पनि लगाउनुहुन्छ, सबैको घरमा सम्भव हुँदैन। त्यो भएर यो थुइँ फुलको एकदमै डिमान्ड हुन्छ। त्यो भएर चाहिँ मैले यो थुइँ फुल ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अब यो थुइँ फुल मैले देखाइदिएँ, यति राम्रो छ। अब हामीले थुइँ फुलै युज गर्नुपर्छ भनेर मैले भन्न चाहेँ। ल हेर्नुहोस् है, अब यो यति राम्रो छ थुइँ फुल। ल हेर्नुहोस्, अब यो व्यवसायबाट पनि एकदमै राम्रो फाइदा छ भनेर र थुइँ फुल हजुरले लाउनु भयो भने पनि ठ्याक्कै तिहार कतिखेर हो भनेर डेट हेरेर त्यही अनुसारले बिउ खसालेर ठ्याक्कै लगाउनु होला। नत्र भने तपाईँको फेरि तिहारभन्दा पनि अलिकति ढिला भयो भने हजुरको चाहिने फुल पछि तयार भयो भने बिक्री गर्नको लागि अलिकति गाह्रो हुन्छ कि भनेर हो। र ल हेर्नुहोस्, म अझ देखाउन चाहेँ हजुरलाई विस्तृत रूपमा। ल हेर्नु, दुईवटा लट छ उहाँको, म दुइटै लट देखाउँछु। ल हेर्नुहोस्, अब यो एरिया भइहाल्यो। अब त्यसपछि फेरि अर्को एरिया, ल हेर्नुहोस् उहाँको यो फुल व्यवसायबाट पनि राम्रो फाइदा छ। जस्तै अब कार्यक्रमहरूको पनि लाने चलन छ, कुनै कार्यक्रम हुँदाखेरि मन्दिरहरूमा, त्यो भएर चाहिँ नि यसको डिमान्ड पनि एकदम छ, यसबाट मनग्गे फाइदा छ भनेर पनि मैले भन्न चाहेँ। ल हेर्नुहोस्, यो किसिमले यस्तो किसिमले लगाउनु भएको छ, ठ्याक्कै मल्चिङ सिस्टमले लगाउनु भएको छ उहाँले। ल हेर्नुहोस् है, मल्चिङ सिस्टमले एकदमै अब यही व्यवसाय नै गर्छु भनेर लगाउनु भएको छ। तर जुन रूपमा त्यति हुनपर्ने त्यति मैले देखेन। कतै कतै एकदमै राम्रो छ, फस्टाएको छ। तर अझै यो थुवा, जुन फुलको थुवाहरू जुन अनुपातमा ठुलो हुनुपर्ने हो त्यो त्यति भएको देखेन मैले। तर एकदमै राम्रो छ। र हेर्नुहोस्, हेर्नु, अब यो बिजनेसबाट पनि फाइदा छ, मनग्गे आम्दानी कमाउन सकिन्छ भनेर पनि। ल हेर्नुहोस्, अब यो सबै यो एरिया थुइँ फुलको हो, मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, ल हेर्नु, टाढासम्म छ, मैले देखाइदिएँ। ल हेर्नु, त्यो भएर चाहिँ नि हामीले थुइँ फुलबाट पनि राम्रो फाइदा छ। यो व्यवसाय गर्नुहोला, गर्नुपर्छ, कुनै न कुनै व्यवसाय गर्दा राम्रो हो भनेर हो। र यसमा धेरै प्रकारको अहिले ठ्याक्कै तिहारमा यो मखमली र तपाईँको यो थुइँ फुलको बढी डिमान्ड हुन्छ। मैले देखाएँ, ल हेर्नुहोस् है, ल हेर्नु, यो मखमली फुलको र थुइँ फुलको डिमान्ड बढी हुन्छ। यो थुइँ फुल, अब यसै गरेर मखमली, ल हेर्नुहोस्, यो मखमली, ल हेर्नुहोस्, मखमलीको पनि एकदमै डिमान्ड हुन्छ। ल हेर्नुहोस् है, मखमली पनि एकदम राम्रो। र यो हजुरलाई मैले यसै मार्फत के भन्न चाहेँ भने यो हजुरले यो प्लास्टिकको झिल्किनेवाला बजारमा आएको त्यो बहिष्कार गरौँ, त्यो राम्रो त्यति हुँदैन, त्यसले हाम्रो स्वास्थ्यको लागि पनि खराब गर्छ भनेर र यही नै मखमली राम्रो यिनै सेवन गरौँ र हाम्रै आफ्नो उत्पादनलाई टेवा पुर्याउँछ, फाइदा हुन्छ भनेर र मैले भन्न चाहेँ। हस्, धन्यवाद।